यो त झन् कस्तो छ भने विगतभन्दा अझ वर्तमानमा चाहिँ झन् एउटा कठघराभित्र राखिए जस्तो। र अब अस्तिकै दिन मात्रै पनि केही ब्रोकरहरूले चाहिँ स्वतःस्फूर्त आफूले काम गर्न नसकेको अथवा अर्डर प्लेस गर्न नसकेको भन्ने आइरहेछ। यो के छ भने एक वर्ष अगाडि आउनुपर्ने, 2064 साल कार्तिक 21 गते आउनुपर्ने 364 दिन ढिला गरेर 2075 साल कार्तिक 20 गते ल्याइयो। यत्रो अवधि, यत्रो टाइम, लामो टाइम त्यो पनि किस्ताबन्दीमा तपाईँको हामी वाइको कम्पनीसँग पनि यस विषयमा छलफलको लागि हामी चैतमै गएका थियौँ। त्यो टाइममा जाँदाखेरि जेठ 18 गते हामी सम्पूर्ण रूपमा कम्प्लिट गरेर जेठ 18 गते नेप्सेलाई बुझाउँछौँ। त्योभन्दा पनि अगाडि हामी तपाईँहरूको सङ्घ संस्थाहरूलाई अथवा लगानीकर्ताहरूलाई ल्याएर हामी यसमा चाहिँ मक ट्रेडिङ हामी नै टेस्ट गरेर चाहिँ पठाउँछौँ भन्ने कुरा गर्नुभएको थियो। त्यो पनि हुन सकेन, त्यहाँ पनि फटाइ भएको छ। चरणबद्ध रूपमा र किस्ताबन्दी रूपमा फटाइका श्रृङ्खलाहरू छन्। यो तपाईँको अहिले त्यत्तिकै स्वतःस्फूर्त रूपमा टक्क आएको पनि होइन कि यो त फटाइको श्रृङ्खलाहरूको अब यहाँभन्दा बढी जनताहरूलाई झेलाउन सकिएन भनेर चाहिँ अन्तिममा हारेर चाहिँ तपाईँको जसो तसो भए पनि ल्याएर चाहिँ एउटा के छ नि, एउटा नेपाली उखान छ कि के अरे केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाश भन्ने चाहिँ यहाँ चाहिँ तपाईँको यो चाहिँ लगानीकर्ताको सम्पत्तिमाथि नाश गर्नकै लागि किसिमले ल्याइयो। भन्नुको मतलब त्यो बिना तयारी र एउटा खेलाची किसिमले ल्याइयो। जुन यत्रो ठुलो लगानी राज्यले यत्रो मूल्य चुकाएको छ त्यो लगानीको पूर्ण रूपमा सदुपयोग हुन सकेको छैन। जेठ 18 गते आउने, त्यसपछिबाट किस्ताबन्दी चरणमा साउन 1 गतेदेखि त पूर्ण रूपमा हामी चाहिँ प्रयोगमा ल्याउँछौँ, तपाईँहरूले हात हातबाट खरिद गर्न पाउनुहुन्छ भनेर नेप्सेको चन्द्र सिंह साहु सरले नै भन्नुभएको थियो। हामी त्योभन्दा अगाडि पनि गएको थियौँ, त्योभन्दा पछाडि पनि गयौँ, तर उहाँले चाहिँ किस्ताबन्दी रूपमा चाहिँ यसलाई पछाडि सार्दै जानुभयो। हरेक पटक 15 दिन 20 दिन महिना दिनको तरिकाले दसैँ अगाडि ल्याउने भनेर चाहिँ निरञ्जन नायक सरले भन्नुभएको थियो। दसैँको शुभकामना सहित चाहिँ नेप्से अनलाइनमा चाहिँ सबैले आफ्नो हातबाट कारोबार गर्ने भन्नुभएको थियो। यत्रो दिन ढिला भइसक्दा पनि यदि उहाँहरूले भनेको र आधिकारिक मिति दिएको आर्थिक वर्षको पहिलो दिनदेखिबाट भन्नुको मतलब साउन 1 गतेदेखिबाट आउने ठाउँमा अब अहिले त 80 दिन ढिला गरेर ल्याउँदा पनि आजसम्म पनि हामीले हाम्रो हातबाट खरिद बिक्री गर्न पाएको छैनौँ र ब्रोकरहरूको सिन्डिकेटको कठघराभित्र अझ जाकेर चाहिँ उनीहरूले चाहिँ खेलाचीमा उनीहरूले चाहिँ जिस्क्याएर उनीहरूले चाहिँ त्यो खाललाई यसलाई चाहिँ जुन खालको चाहिँ बदनामपूर्ण तरिकाले उहाँहरूले चाहिँ उहाँहरूको भनाइहरू आउँछन्, उहाँहरूसँग कारोबार गर्दाखेरि यो भने केही पनि होइन यताउता भन्ने किसिमले जुन किसिमको मोक ट्रेडिङमा पनि उहाँहरूले नेग्लेक्ट गर्नुभएको थियो र अहिले पनि उहाँहरूले चाहिँ यसलाई चाहिँ भर्सक अझ लागू नहोस् र यो भर्सक फेल भइदियो हुन्थ्यो भन्ने उद्धतका साथ उहाँहरू लाग्नु भएको छ र उहाँहरू सिन्सियर पनि हुनुभएको छैन, एक ब्रोकर सिन्सियर हुनुभएको छैन। सबैभन्दा ठुलो कमजोरी भनेको नेप्सेको, नेप्सेले बिना तयारीपूर्ण र लगानीकर्ताहरूलाई चाहिँ बिना अभ्यासपूर्ण चाहिँ यो ल्याइएको छ। त्यसले गर्दाखेरि पनि यसको राम्रो प्रभाव देख्न सकिएको छैन। अहिलेको स्थिति त्यस्तो देखिन्छ, तर यो अब चन्द्रसिंह साहु सरले जुन अस्ति उद्घाटनकै दिनमा पनि 20 गते ल निर्धारित समयभन्दा एक दिन अगाडि आउनुभएकोमा बधाई पनि मैले भनेको थिएँ उहाँलाई, जिस्केर त्यो भनेको थिएँ। र उहाँले चाहिँ भन्नुभएको थियो अब पहिलाको साइट चले अनुसारमा चल्नको लागि चाहिँ हप्ता 10 दिन चाहिँ टाइम लाग्छ भन्ने कुरा गर्नुभएको थियो। तर जुन किसिमको अब हामीले सोचेका थियौँ, जुन किसिमको हामीलाई एउटा मोक ट्रेडिङ अथवा यसको बारेमा जानकारी दिँदाखेरि सङ्घ सङ्गठनहरूलाई बोलाएर जुन किसिमको अवेरनेस गराइएको थियो, तर त्यसको चाहिँ 20-25% पनि खासै फुलफिल भएको देखिँदैन। भनेपछि यहाँ केही कुराहरू, केही विषयवस्तुहरू, धेरै कुराहरू ग्याप छ भन्ने लाग्छ मलाई। फुलफिल त गर्नै पर्छ, किनभने यहाँ त करोडौँ लगानी गरिएको छ, राज्यको करोडौँ लगानी भएको छ। अब सुनिन्छ अब 19-20 करोडबाट नै अझ नाघिसक्यो, यसको त लगानीको मात्रा बढिसक्यो भन्ने सुनिन्छ। अब हरेक किसिमले ढिला सुस्ती भइरहेको छ। अब लगानी आयो अथवा अनलाइन आयो, अनलाइन आएपछि जुन किसिमले अब तपाईँको साइडहरूमा हेऱ्यो भनेदेखि, मार्केट रिथममा हेऱ्यो भने अब तपाईँको कुनै पनि कम्पनीहरूको सेलिङ मूल्य चाहिँ एकदम तल्लोमा छ, तपाईँको 10-20 रुपियाँ तलमा छ, बाहिर मूल्य 10-20 रुपियाँ माथि छ, तैपनि त्यो कम्पनीको के अरे सेलिङ कारोबार चाहिँ तपाईँको माइनसमा देखाइरहेछ, 3% 4% माइनसमा चाहिँ देखाइरहेछ। विगत 3-4 दिनदेखि त्यो आइरहेछ भने यो खेल कसको हो? नेप्सेको तपाईँको साइटको हो कि अहिलेको नयाँ अनलाइन साइटको हो कि अथवा ब्रोकरको हो कि अथवा तपाईँको चाहिँ नि यो सिस्टमले काम नगरेको हो? यसमा चाहिँ छानबिन हुनुपर्छ। जसरी त्यसले गर्दाखेरि हरेक देशहरूमा चाहिँ नयाँ सिस्टम आउँदाखेरि मार्केट बढिरहेछ भने यहाँ चाहिँ कारोबार पनि घट्ने र इन्डेक्स पनि घट्ने, यो किन यस्तो भयो त? फेयर कारोबार किन हुन सकेन र साइडहरूमा किन त्यस्तो इरर देखियो, किन गल्ती देखियो र त्यसलाई सच्याइएन? कि त यी विगतका कारोबारहरूलाई तपाईँको चाहिँ क्यान्सल गर्नु पर्यो। यदि क्यान्सल नहुने हो भने किन त्यसको भयो, त्यसको चाहिँ जवाफदेहिता हुनुपर्छ भन्ने लाग्छ मलाई। लगानीकर्ताहरूको त्यो एकदम जोरदार माग पनि रहेको छ। जुन लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ किन यस्तो इरर भयो र यो त कसैको चलखेलपूर्ण तरिकाले आइएको छ भनेर चाहिँ भर्खर जसले चाहिँ अब मार्केटलाई यो बिन्दुमा ल्याइदिए। यति तपाईँलाई एउटा कुरो थाहा नहोला, यहाँ केही व्यक्तिहरू चाहिँ धर्का तानेर मार्केट चाहिँ 800-900 आउँछ भनेर हरेक हप्ता हप्तामा धर्का तान्नेहरूलाई चाहिँ उनीहरूलाई मूल्य तोकिएको छ, यो बिन्दुमा ल्याइस् भने तैँले यति करोड पाउँछस्, त्यसका लागि त दिलो ज्यान दिएर यसमा चाहिँ लागि पर् त कसरी यो बिन्दुमा ल्याउन सक्छस् अथवा तेरो मार्केटमा अलिकति तँलाई पत्याउने एउटा जमात छ, त्यो जमातहरूलाई युज गरेर चाहिँ तँ यो बिन्दुमा ल्याइदिए, तँलाई यति चाहिँ हामी यो बिन्दुमा ल्याइस् भने यति चाहिँ हामी दिन्छौँ भनेर कबोलेको अवस्था छ। र एक किसिमको त्यो अवस्था छ भने अर्को किसिमको चाहिँ जुन लगानीकर्ताहरूले अब प्रविधि आउँछ, प्रविधि मैत्री भएपछि मार्केट बढ्छ अथवा राम्रो हुन्छ, हामीले हात हातबाट प्रयोग गर्न पाउँछौँ भन्ने जुन इच्छा आकाङ्क्षामाथि त्यहाँमाथि चाहिँ कुठाराघात भएको छ। यसमा चाहिँ अब कस्तो छ भने टेक्निकल विषयवस्तु पनि भयो। अब के कतिमा वाइको कम्पनी बिच र जुन इन्डियाको केरलामा सायद त्यहाँको मैले जानकारी पाएअनुसार इन्डियाको केरला भन्ने ठाउँका टेक्निसियनहरूलाई अथवा त्यहाँका प्राविधिक विशेषज्ञहरूलाई, टेक्निकल विशेषज्ञहरूलाई, इन्जिनियरहरूलाई यहाँ ल्याएर चाहिँ राखेर जुन हाम्रो सफ्टवेयर निर्माण गरिएको छ र त्यसमा प्रयोग प्रशिक्षण भइरहेको छ। अब उहाँहरू बिच कतिको कन्ट्याक्ट भयो वाइको र उहाँहरू बिच र वाइको र यता बिचको अब जुन कन्ट्याक्ट छ त्यसमा चाहिँ व्यापक परिवर्तन छ, धेरै रेटमा तलमाथि परेको छ भन्ने चाहिँ अब पहिलादेखिबाट सुन्नमा आएको हो। अब यो विषयमा अब हरेक राज्यका हरेक तहहरूमा भ्रष्टाचारहरू हुन्छन् र भ्रष्टाचारहरूलाई अनुसन्धान, नियमन गर्ने र कारवाही गर्ने प्रणालीहरू पनि छन्, राज्यकै प्रणालीहरू पनि छन् र अब त्यसमा चाहिँ लगानीकर्ताहरू पनि एकदम आक्रोशपूर्ण हुनुहुन्छ, लगानीकर्ताहरूका विभिन्न सङ्घ सङ्गठनहरू पनि छन्। यस विषयमा चाहिँ अवश्य पनि यसको निर्कोलका लागि चाहिँ लगानीकर्ताहरूले अथवा सङ्घ सङ्गठनहरूले अथवा राज्यका सम्बन्धित निकायहरूले चाहिँ यसको बारेमा खोजी नीति अवश्य गर्नुहुन्छ। किनभने जनताको रगत पसिनाको मूल्य भ्रष्टाचारको नाममा अथवा तपाईँको चाहिँ एउटा कुनै सानो विषयवस्तुलाई चाहिँ 3 डबल 4 गुणा, 3 गुणा 4 गुणासम्म चाहिँ मूल्य बढाएर जुन खालको एउटा चलखेल भयो भन्ने खालको एउटा अभिव्यक्ति आएको छ, त्यसमा चाहिँ निष्कलङ्कित हुनका लागि पनि यो छानबिन हुनुपर्छ भन्ने हामीलाई लाग्दछ, मलाई लाग्दछ। र लगानीकर्ताहरूले पनि यसमा चाहिँ अब छानबिनको आवश्यक छ। भोलि अब यो लगानी यो के अरे जुन 6-7 करोडमा तयार हुने चाहिँ 18-19 करोड पुऱ्याइएको चाहिँ ठुलो भ्रष्टाचार छ भनेर हामीले सामाजिक सञ्जालहरूमा लगायत अब हाम्रा ब्रोकर अफिसहरूमा पनि यसको बारेमा व्यापक चर्चा परिचर्चा भइरहेको छ। तर यथार्थ के हो भन्ने कुरा त छानबिन होला नि। राज्यका विभिन्न आयोगहरू छन्, अब तपाईँको तिनीहरूले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर विभिन्न अब राज्यका विभिन्न तहहरू छन्, अब नियामक निकायहरू छन्, अब के अरे पेमेन्ट गर्ने अर्थ मन्त्रालय छ। यसको बारेमा चाहिँ केही अध्ययन अनुसन्धान नगरिकन सायद पेमेन्ट नहोला अथवा त्यो खालको चाहिँ समस्याहरूको समाधान नहोला भन्ने लाग्छ मलाई। र यसको बारेमा चाहिँ अध्ययन अनुसन्धान हुनु आवश्यक पनि छ। स्टक एक्सचेन्जले त अब हप्ता 10 दिनमा अब हिजो मात्रै पनि अब आज मङ्गलबारदेखिबाट पूर्ण रूपमा साइटहरू चल्नेछन् र त्यस्तो हुने छैन। भएका सानातिना त्रुटि कमजोरीहरूलाई हामी सुधार गर्दै लान्छौँ र हप्ता 10 दिनभित्रमा पूर्ण रूपमा चल्छ भनेको छ। तर त्यो हामीले चल्छ भनेर मात्र भएन, यहाँ त भनाइ त हामीले त तपाईँको चाहिँ एक वर्ष अगाडि नै अनलाइन पाइसकेका थियौँ नि। आज 364 दिन ढिला आउँदाखेरि पनि यो स्थिति हुन्छ भने बोली र व्यवहारमा खोइ मिल्यो त? हामीले त साउन 1 गतेदेखि त उहाँले नै हरेक कार्यक्रमहरूमा भन्दै आउनुभएको थियो, साउन 1 गतेदेखिबाट अनलाइन ट्रेडिङ चाहिँ हात हातबाट तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर। आज हामीले 80 दिन कुर्यौँ, उहाँले भनेको एकदम एकदम डेडलाइन दिएको टाइमबाट पनि 80 दिन कुरेर आउँदाखेरि पनि आजसम्म पनि हामीले हातबाट आफ्नै हातबाट अर्डर राख्न पाएका छैनौँ, हाम्रो आफ्नै हातले बाइङ गर्न पाएका छैनौँ। त्यति मात्र नभएर ब्रोकरहरूले समेत कारोबार गर्न सिकिरहेका छैनन्, जानिरहेका छैनन् भने चाहिँ एउटा लगानीकर्ताले भर्खर सिक्दै गरेका लगानीकर्ताले कसरी गर्ने त? कसरी तपाईँको खरिद गर्नका लागि अर्डर दिने, कसरी बेच्नका लागि कसरी आफ्नो सेयरहरू राख्ने, त्यो खालको ट्रेडिङ खोइ त लगानीकर्तालाई खोइ स्वयं ब्रोकरै जान्दैन। यत्रो ट्रेडिङ लिएर आएका, त्यत्रो तपाईँको चाहिँ आइटीमा चाहिँ अलिकति केही ज्ञान हासिल गरेका के अरे केही वर्षदेखिबाट प्रयोग गर्दै आइरहेका ब्रोकरहरूले त सकिरहेको छैनन् भनेदेखि एउटा सामान्य लगानीकर्ताले कसरी गर्न सक्छ? कुन खालको आइरहेको छ र के तयारीका साथ ल्याइएको छ? खोइ त तयारी। तपाईँको टाइम टाइममा हामीलाई त के भनेको थियो भने हामी तपाईँहरूलाई चाहिँ के अरे हामी फेक कारोबार पनि सिकाउँछौँ, केही इरर आयो भने पनि तपाईँहरूले हुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ र पछि तपाईँहरूले अथवा ब्रोकर अफिसहरूमा पनि ट्रेडिङ दिइन्छ भनेको थियो। तर आजसम्म ब्रोकरले नि स्वयं पाइरहेको छैनन् भने ब्रोकर अफिसले कसरी ट्रेडिङ दिने लगानीकर्तालाई? त्यो अभाव देखिराखेको छ। तपाईँको धैर्यता नै तपाईँको सफलताको सिँढी हो। जो तपाईँको चाहिँ आत्तिनुहुन्छ, आत्तिने र मात्तिनेबाट टाढै रहनुहोस्, किनभने बढो भनेर नि तपाईँको मात्तिएर तपाईँ किन्न पनि नजानुहोस् र आत्तियो भनेर हतारिएर तपाईँ के न होला जहाजै डुब्ला भनेर बेच्न नि नजानुहोस्। किन भन्नुहुन्छ भने तपाईँको सामानको तपाईँ एउटा निर्धारण आफ्नो मूल्य मालको मूल्य निर्धारण गर्नुहोस् र यो मूल्य आयो भने बेच्छु भनेर लगानी गर्नुहोस्। र दीर्घकालीन रूपमा हरेक देशहरूमा यो क्षणिक कारोबार हो र यो क्षणिक तपाईँको परिवर्तनको उसमा चाहिँ एउटा तलाउमा धमिलो पानीमा माछा मार्ने किसिमले तलाउमा ढुङ्गा फालिएको अवस्था हो र त्यसको छाल हो। यो छालमा बग्ने काम नगर्नुहोस्, तपाईँहरू होल्ड गर्नुहोस्। तपाईँहरूको कम्पनीको सेयरको मूल्य घट्ला तत्काल, तर तपाईँहरूको सेयर घट्दैन, भोलि अवश्य पनि बढ्छ र बढेपछि तपाईँले पाउनुहुन्छ। भोलि मलाई लाग्छ भोलि अनलाइन ट्रेडिङहरू सबैको हात हातमा पुगिसकेपछि र अब जस्तो बैङ्कले ब्रोकर लाइसेन्स युज गर्न पाइराखेको छैन, त्यसमा पनि विभिन्न सङ्गठनिक क्षेत्रहरूबाट जसले चाहिँ हिजो खाँदै पिउँदै आइरहेका थिए, पाउँदै आइरहेका थिए, ती क्षेत्रहरूबाट केही हदसम्म अवरोध छ र त्यस कारणले पनि पाइरहेको छैन, त्यसलाई चाहिँ निस्तेज गर्ने काम गरिरहेको छ। भोलि सबै ब्रोकरहरूबाट चाहिँ त्यो बैङ्कहरूले ब्रोकर लाइसेन्स पाउने र तपाईँको चाहिँ 753वटै गाउँपालिकाबाट कारोबार हुने अथवा 2500-2600वटै बैङ्कका शाखाहरूबाट चाहिँ कारोबार हुने परिस्थिति भयो भने हामीले किन्न खोजेको मूल्यमा अथवा किन्न खोज्दै गर्दाखेरि सर्किट लाग्ने कन्डिसन पनि हुनसक्छ अथवा मार्केट बढ्दै जान सक्छ, जुन कि हामीले चाहिँ किन्न पाइरहेका हुँदैनौँ। यत्रो समय होल्ड गरिसक्नु भएको छ भने केही समय होल्ड गर्दा अथवा तपाईँहरूले यो मूल्य चाहिँ अहिलेको मूल्य नयाँ लगानीकर्ताका लागि फेरि ठुलो अपर्च्युनिटी हो, यति न्यून मूल्यमा किन्न पाउनु भनेको ठुलो कुरा हो। र अब प्रवृत्ति मैत्री त अवश्य नै हुन्छ, किनभने इन्ट्री गरिसकेका छ, ब्याक गर्न मिल्दैन। ढिलो चाँडो हामीले हप्ता दिन भनेको छ भने 15-20 दिनभित्रमा हामीले हाम्रो हातबाटै खरिद बिक्री गर्न पाउँछौँ र खरिद बिक्री गर्न पाइसकेपछि नेप्से परिसूचक भनेको बढेरै जाने हो, घटेर जाने होइन अवश्य पनि।